डिभोर्स सायद उहाँको जीवनको सबभन्दा ठुलो धक्का हो। एउटा भूकम्पको धक्का, 10 रेक्टर स्केलको भूकम्प उहाँको जीवनमा गयो भनेर तपाईँले बुझ्दा हुन्छ। रामकृष्ण ढकालजीको टाइपको गीत उहाँको श्रीमतीले मन नपराउने, उहाँलाई इङ्ग्लिस पोस्ट मोडर्न अत्यन्तै पप टाइपको रक टाइपको गीत मनपर्ने रहेछ। तर अब रामकृष्ण ढकाल त एकदम ठुलो सेलिब्रिटी, त्यसपछि सुरुमा त बाल नदिएको जस्तो कुरा पनि थियो। रामकृष्ण ढकाल एक दिन विज्ञापन हेर्न थाल्दा होर्डिङ बोर्ड हेर्नुभएछ उहाँले, ठ्याक्कै निलममाथि उहाँको आँखा स्थिर भएछन्। त्यसपछि उहाँ तुरन्तै पछ्याउँदै जानुभयो। त्यसपछि मलाई लाग्छ रामकृष्ण ढकालको श्रीमती चाहिँ अलिकति पोस्ट मोडर्न हुनुहुन्छ। रामकृष्ण ढकालले अहिले दारी पाल्नुहुन्छ नि, त्यो निलम ढकालको चाहना अनुसार पालेको भन्ने पनि हामीले सुनेका छौँ। ठकुरीको छोरी, अलिकति लाभिस सफिस्टिकेटेड लाइफस्टाइल अनि सपिङ बढी गर्नुपर्ने, रामकृष्ण ढकालको आम्दानी त्यो अनुसार थिएन, घाँटी हेरेर हाड निल्नुपर्ने। यस्तो भनिन्छ कि करिश्मा मानन्धर र निलम ढकाल शाह यदि सपिङमा 3 बजेतिर जानुभयो भने चाहिँ दिनभरि सपिङ सिद्ध्याएर कुनै होटलमा बसेर भोलिपल्ट बिहान फेरि सपिङमा जानुहुन्थ्यो अरे के। रामकृष्ण ढकालको नजरमा कुनै पनि केटी उहाँको निम्ति योग्य जीवनसाथी हुन हतपत सकेनन्। एक दिन 2056-57 सालमा हुनुपर्छ, मैले नोबल एकाडेमीको सञ्चालकबाट यो कुरा सुनेको। यस्तो बेलामा रामकृष्णजीलाई तपाईँले साथ दिनु पर्थ्यो निलमजी, तपाईँहरूको यो जोडी अगाडि बढ्नु पर्थ्यो। रामकृष्ण ढकालको परम सुन्दरी पत्नीमाथि पूर्व युवराज पारसले गिद्ध दृष्टि गाडेको र त्यसको कारण रामकृष्णमाथि एट्याक नै भएको अथवा ठुलो बवन्डर मचिएको भनेर रामकृष्ण ढकाललाई लाजिमपाटको घरमा चित्त बुझेन, एउटा बङ्गला चाहियो अनि भैँसेपाटीमा एकदम ठुलो कम्पाउन्ड सहितको बङ्गला किन्न त उहाँसँग पैसा पर्याप्त थिएन। लालीगुराँस सहकारीसँग उहाँले ऋण लिनुभयो, झन्डै 1.5 करोड ऋण लिनुभयो, बाँकी पैसा त्यहाँ लगाउनु भयो। अब आजको स्थिति हेर्नुहोस्, म धेरै भन्न चाहन्न। 20 वर्ष अगाडि फ्याङ्लो झोला बोकेर चप्पल लगाएर नमस्ते सुपर मार्केटको जागिरै हुन आएका, सायद एसएलसी भन्दा बढी पढेको पनि छैनन् होला, शङ्कर सुरेन्द्र भण्डारी, कुन्नी के हुन्छ अर्का सुरेन्द्र भण्डारी पनि त्यही तालको त्यही ड्याङको मुला छन्। यी सुरेन्द्र भण्डारी आज अरबौँ खरबौँमा खेल्ने भएका छन्, धेरैको सम्पत्ति कराप झाप बनाएको आरोप पनि उनीमाथि लागेको छ। रामकृष्ण ढकालजीलाई पनि ऋण लिन उक्साइसकेपछि त्यो ऋण लिए, अब सहकारीमा ब्याज टाइममा बुझाएन भने ब्याजको स्याज स्याजको प्याज हुन्छ। श्यामलाल शाहले पनि त्यसै गरी शोषण गरे, त्योभन्दा पनि चर्को चक्रवर्ती ब्याजले गर्दा रामकृष्ण ढकालको श्री सम्पत्ति स्वभाव हो। त्यो लालीगुराँस सहकारीको धेरै रेकर्ड र ट्र्याक रेकर्ड र हिस्ट्री अध्ययन गर्नु पर्यो। रामकृष्ण ढकालजीको जीवनमा अहिले डिभोर्सको जुन खालको वियोगान्त पटकथा लेखियो त्यसको पछाडि कतै न कतै लालीगुराँस सहकारी जस्ता रामकृष्ण ढकाल, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, महत्त्वाकांक्षी हो। उहाँले अब अलिकति ठुलो सपना देख्ने चेष्टा गर्नुभयो। हुँदा हुँदा उहाँलाई के लाग्यो भने उहाँ देश विदेश जान थाल्नुभयो, दुई चार पैसा कमाउन थाल्नुभयो, त्यसपछि गाडी घोडा चढ्न थाल्नुभयो। बजारमा आएको गाडी फेरि फेरि चढ्ने उहाँलाई सोख रहेछ, एकदमै लाभिज लाइफस्टाइल। अब हिजोको धरातलमा उहाँ रहनु भएन। रेडियो नेपालको त्यो बाहिर बसेर त्यो डेस्कमा तबला बजाएर नारायण गोपालकै गीत गाइरहनु भएको रहेछ। त्यो कुरा इन्टरभ्यूमा रामकृष्ण ढकालले पनि भन्नुभएको छ, नारायण गोपालले धाप मारेका थिए अरे त्यतिखेर।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु। हालै मात्र गायक रामकृष्ण ढकालको डिभोर्स भएको खबरले यति बेला नेपाली मनोरञ्जन क्षेत्रमा खैलाबैला मचिएको छ। निलम शाहसँग लामो समय सम्बन्धमा रहेका उनीहरूबाट एक छोरी पनि छिन्, तर के भयो कुन्नी उनीहरूको डिभोर्स भएको खबर फैलिएपछि मिडियामा यो मसाला बनेको छ। आखिर किन भयो त उनीहरूको डिभोर्स? नेपाली साङ्गीतिक क्षेत्रमा उनीहरूको जोडी एउटा सुमधुर जोडीको रूपमा, एउटा प्रेरणादायी जोडीको रूपमा परिचित थियो, तर एकाएक उनीहरूको यो डिभोर्सको खबरले आम नागरिकहरू, आम जो रामकृष्ण ढकालका प्रशंसकहरू छन्, आम जो नेपाली गीत सङ्गीतलाई माया गर्ने व्यक्तिहरू छन्, उनीहरूलाई पनि भित्री रूपमा चोट पुगेको छ। आखिर यो डिभोर्सको प्रसङ्ग कसरी आयो र उनीहरू बिचको यो सम्बन्धको फाटो कसरी आयो, यो विषयमा आज हामीसँग कुराकानी गर्नको लागि र यो विषयलाई नजिकबाट चिरफार गर्नको लागि हामीसँग हुनुहुन्छ पछिल्लो समय स्पष्ट बोल्ने र खरो वक्ताका रूपमा परिचित पुण्य गौतम। अब उहाँसँगको यो कुराकानीलाई म सुरुवात गर्न चाहन्छु। पुण्य सर, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तो वरिष्ठ गायक रामकृष्ण ढकालको डिभोर्सको खबरले यति बेला समग्र नेपाली सञ्चार माध्यम तातेको अवस्था छ। तपाईँ पनि निजगढको हुनुहुन्छ, रामकृष्ण ढकाल पनि निजगढको, तपाईँहरू बिचको त्यो आत्मीयता अझै पनि बाँकी छ र तपाईँले बुझेअनुसार रामकृष्ण ढकालको डिभोर्सको चिरफार आज कसरी गर्दै हुनुहुन्छ?
तपाईँले ठिकै भन्नुभयो, रामकृष्ण ढकालजीको निलम शाह ढकालसँग डिभोर्स भएको खबर सुनेपछि म एकदमै दुखित भएको छु, स्तब्ध भएको छु र यो ज्यादै अप्रत्याशित झट्काको रूपमा मैले यो घटनालाई लिएको छु। मैले कल्पना पनि गरेको थिइनँ कि यो परेवा जोडी जत्तिकै सुमधुर जोडी यसरी काँचको टुक्रा जस्तो छिया छिया भएर टुट्नेछ भन्ने मैले कहिले पनि सपनामा पनि यो कल्पना गरेको थिइनँ। तर सायद नियतिलाई यही कुरा मन्जुर थियो। म भाग्यवादमा विश्वास त गर्दिनँ। वास्तवमा यो जोडी नेपाली सङ्गीत क्षेत्रको सबैभन्दा हाई प्रोफाइल सुमधुर जोडीको रूपमा यसलाई इन्टरप्रिटेसन गरिन्थ्यो। धेरैले यसलाई आदर्श जोडीको रूपमा पनि लिन्थे। उनीहरूको एउटी एकदमै फुल जस्तै कलिली, अत्यन्तै प्रतिभाशाली, दुवैको फर्स्ट अक्षरबाट नाम जुराइएकी रानी नामक एकजना सुयोग्य छोरी पनि छिन् रामकृष्ण र रानीको तर्फबाट, के अरे निलमको तर्फबाट। हो, तपाईँले ठिकै भन्नुभयो, 2030 सालमा निजगढमा जन्मिनुभएका रामकृष्ण ढकाल मेरै गाउँले हुनुहुन्छ। जन्मको हिसाबले, कर्मको हिसाबले त उहाँ धेरै 52 ठक्कर 53 घुस्सा खाएर 3 त्रिलोक 14 भुवनको सबै दुःखहरू बिहोरेर अहिले यो ठाउँमा पुग्नु भएको हो। रामकृष्ण ढकाल रातारात नेपाली सङ्गीत आकाशमा एक्कासी देखा परेको धुमकेतु जस्तो होइन, झिलिक्क देखा परेको व्यक्ति होइन। उहाँ अटल ध्रुवतारा हुने लक्ष्य लिएर अगाडि बढेको एउटा प्रतिभाशाली गायक हुनुहुन्छ। तर उहाँको जीवनमा धेरै ठुलो उतार चढाव, आँधी तुफान, आरोह अवरोह आयो र लास्ट यो पोइन्ट, हुन त जीवन अझै पनि धेरै बाँकी छ, अहिलेसम्मको पछिल्लो घटना हेर्दा डिभोर्स सायद उहाँको जीवनको सबभन्दा ठुलो धक्का हो। एउटा भूकम्पको धक्का, 10 रेक्टर स्केलको भूकम्प उहाँको जीवनमा गयो भनेर तपाईँले बुझ्दा हुन्छ। यो घटनाको पछाडि अलिकति उहाँको पारिवारिक पृष्ठभूमिमा जाउँ। म नोस्टाल्जिक हुन्छु, फ्ल्यासब्याकमा जान चाहन्छु। मलाई सम्झना छ, म निजगढमा हुर्किएँ, त्यहाँ जन्मेँ, त्यहाँ मैले सुनेको थिएँ उदित नारायण जत्तिकै प्रतिभाशाली एकजना बाल कलाकार छन्। हुन त हामी झन् बालक थियौँ। एकजना किशोर उमेरको गायकले बजारमा गाइरहेको दृश्य पनि मैले देखेको छु। पछि बुझेँ ती त रामकृष्ण ढकाल रहेछन्। उनको स्वर चाहिँ लेडिज भोइस जस्तो थियो। उनले नारायण गोपालको हाम्रो सुन्दर संसार थियो, आँधी आई उडाइ गयो भन्ने त्यो टाइपको गीत गाएर दर्शकहरूको वाह वाही कमाएका थिए, मन जितेका थिए। उनी गाडीमा पनि गीत गाउँथे भनेर यसरी यत्र तत्र सर्वत्र छ गीत गाउँदै उनी कहिले सिमरा पुग्थे, कहिले वीरगन्ज पुग्थे, कहिले हेटौँडा आउँथे, काठमाडौँसम्म आउँथे, चितवनमा आउँथे। पछि उहाँको परिवार आर्थिक रूपमा अलि विपन्नै हो। उहाँकी ममतामयी आमाले उहाँलाई आफ्नो काख पोल्टामा हुर्काएर चितवन ल्याउनु भयो। चितवन आइसकेपछि रामकृष्ण ढकालको महत्त्वाकांक्षाको पखेटा फटफटाउन थाल्यो। उहाँलाई चितवनको पिञ्जरामा कैद हुने कुनै इच्छा भएन, त्यसकारण काठमाडौँ आउनुभयो। धेरै दुःख कष्ट बिहोर्नुभयो। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, बेल्लको देशमा मिल्किएको मणि हुन उहाँलाई स्वीकार्य थिएन। हिरा र किरा चिन्न सक्ने, हिराको परख गर्न सक्ने जोहारी जस्तै गोपाल कर्मचारीले एक दिन रामकृष्ण ढकाललाई फेला पार्नुहुन्छ। उहाँको जीवनी सम्बन्धी एउटा फिल्म नै बनेको छ आशीर्वाद, जसमा उहाँले अभिनय पनि गर्नुभएको छ। रामकृष्ण ढकाल आफैमा एकदम ह्यान्डसम, यङ, अहिले पनि यङ हुनुहुन्छ। उहाँ उमेरमा 45-46 वर्षको भए पनि अहिले पनि दह्रो खरो हट्टाकट्टा हँसमुख एकदम ह्यान्डसम हिरो पर्सनालिटी हो। र त्यसपछि रामकृष्ण ढकाल महत्त्वाकांक्षी, अनि एक दिन के भयो भने रामकृष्ण ढकाललाई गोपाल कर्मचारी मार्फत स्वर सम्राट नारायण गोपालसँग भेट्ने सौभाग्य प्राप्त भएछ। रामकृष्ण ढकाल रेडियो नेपालको त्यो बाहिर बसेर त्यो डेस्कमा तबला बजाएर नारायण गोपालकै गीत गाइरहनु भएको रहेछ। त्यो कुरा इन्टरभ्यूमा रामकृष्ण ढकालले पनि भन्नुभएको छ। नारायण गोपालले धाप मारेका थिए अरे त्यतिखेर। आज पनि म भन्न चाहन्छु, नारायण गोपाल, दीप श्रेष्ठ, भक्तराज आचार्यपछि युवा पुस्तामा सुगम सङ्गीतको सितारा कोही छ भने, अल टाइम बेस्ट गायक कोही छ भने त्यो वास्तवमा रामकृष्ण ढकाल र राजेश पायल राई हुन्। उदित नारायण त अब बलिउड नगरीमा एकदम जमेको। रामकृष्ण ढकालको स्वर यति सुमधुर छ, यति राम्रो छ, सुरुमा त उहाँलाई नारायण गोपालको कपी एन्ड पेस्ट गरेको आरोप लाग्यो। जसरी किशोर कुमारको कपीको रूपमा मान्छेले त्यतिखेर उसलाई पनि हेरेका थिए कुमार सानुलाई, तर उहाँले आफ्नो मौलिकता पनि सृजना गर्नुभयो। जस्तो उहाँको एउटा सुप्रसिद्ध गीत तपाईँले सुन्नुभएको छ, ओह्राली लागेको हरिणको चाल भयो भन्ने गीत तपाईँले सुन्नुभएको छ, आनन्द अधिकारीले लेखेको त्यो गीत।
र वास्तवमा भन्ने हो भने रामकृष्ण ढकाल, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, महत्त्वाकांक्षी हो। उहाँले अब अलिकति ठुलो सपना देख्ने चेष्टा गर्नुभयो। हुँदा हुँदा उहाँलाई के लाग्यो भने उहाँ देश विदेश जान थाल्नुभयो, दुई चार पैसा कमाउन थाल्नुभयो, त्यसपछि गाडी घोडा चढ्न थाल्नुभयो। बजारमा आएको गाडी फेरि फेरि चढ्ने उहाँलाई सोख रहेछ, एकदमै लाभिज लाइफस्टाइल। अब हिजोको धरातलमा उहाँ रहनु भएन, एरिस्टोक्रेटिकहरूको सङ्गत गर्नुभयो। सुरुमा उहाँले गजल गायन गर्नुभयो, रेस्टुरेन्टमा गाउनुभयो, त्यसपछि रेडियो नेपालको जागिरे हुनुभयो। पढाइ त उहाँको धेरै भएन, मलाई लाग्छ एसएलसी पास गर्नुभएको छ, त्यहाँभन्दा अगाडि के गर्नुभएको छ त्यस विषयमा मलाई थाहा भएन। त्यसपछि रामकृष्ण ढकाललाई देश विदेश गीत सङ्गीत पैसा लटालट भयो, एल्बम त्यत्तिकै बिक्ने, आशीर्वाद भनेको छ, अरू भनेको छ, लाखौँ लाख एल्बम बिकिसकेपछि उहाँको हातमा पैसा पनि लटालट आउन थाल्यो। रातारात स्टार सेलिब्रिटी हुनुभयो, सिनेमामा पनि उहाँको आवाज अपरिहार्य मानियो। त्यसपछि उहाँले पछाडि फर्केर कहिले पनि हेर्नु भएन। तर जीवन सुखपछि दुःख, दुःखपछि सुख, रातपछि दिन, दिनपछि रातमा गुज्रिएको हुन्छ। यो कुरा अवश्य पनि हो। कहिलेकाहीँ जीवनमा साढे साती पनि हुँदो रहेछ। रामकृष्ण ढकालको नजरमा कुनै पनि केटी उहाँको निम्ति योग्य जीवनसाथी हुन हतपत सकेनन्। एक दिन 2056-57 सालमा हुनुपर्छ, मैले नोबल एकाडेमीको सञ्चालकबाट यो कुरा सुनेको। उत्तम भौकाजीजीले यो विषयमा धेरै कुरा भन्नुभएको थियो। उत्तम भौकाजीले त यो जोडीलाई अत्यन्तै उत्कृष्ट जोडीको रूपमा इन्टरप्रिटेसन पनि गर्नुभएको थियो। रामकृष्ण ढकाल एक दिन विज्ञापन हेर्न थाल्दा होर्डिङ बोर्ड हेर्नुभएछ उहाँले, ठ्याक्कै निलममाथि उहाँको आँखा स्थिर भएछन्। त्यसपछि उहाँ तुरन्तै पछ्याउँदै जानुभयो। त्यसपछि मलाई लाग्छ रामकृष्ण ढकालको श्रीमती चाहिँ अलिकति पोस्ट मोडर्न हुनुहुन्छ, पूर्व श्रीमती भनौँ। अब जस्तो मनोज गजुरेलको श्रीमती मिना जस्तो त होइन, त्यस्तो फ्लक्चुएसन होइन, उहाँहरूको बिचमा अलिकति छुट्टै किसिमको सम्बन्ध पनि हो। अनि त्यसपछि सम्भवतः मनोजजीको पछि बढी विवादमा यही सम्बन्ध तानिएला। रामकृष्ण ढकालजीको टाइपको गीत उहाँको श्रीमतीले मन नपराउने, उहाँलाई इङ्ग्लिस पोस्ट मोडर्न अत्यन्तै पप टाइपको रक टाइपको गीत मनपर्ने रहेछ। तर अब रामकृष्ण ढकाल त एकदम ठुलो सेलिब्रिटी। त्यसपछि सुरुमा त बाल नदिएको जस्तो कुरा पनि थियो, उहाँले त्यति गर्नु भएन, किनभने रामकृष्ण ढकाल र एम बराललाई के थियो भने शाह वा राणाको छोरी उच्च वर्ग एलिट क्लास नै चाहिन्छ भन्ने खालको रिक्वायरमेन्ट रहेछ भनेर पनि मान्छेले भन्ने गरेका छन्। अब त्यो म अन्तर्यामी होइन, मनको कुरा कसरी पढौँ। त्यसपछि उहाँले निलम शाहसँग प्रेम सम्बन्ध गाँस्नुभयो, अन्तत विवाहबारी भयो। विवाह भइसकेपछि अब सम्बन्ध चाहिँ उनीहरूले आफ्नो इन्टरभ्यूमा भनेको तपाईँले हेर्नुभएको छ, दुईटाको स्वभाव भनेको आगो र पानी जस्तो। रामकृष्ण ढकाल अलि छुट्टै स्वभावको, रिजर्भ टाइपको पनि, उनको श्रीमती चाहिँ अलि फ्याङ्क खालको, अलि पोस्ट मोडर्न, अलि फेसनेबल। रामकृष्ण ढकालले अलि दारी पाल्नुहुन्छ नि, त्यो निलम ढकालको चाहना अनुसार पालेको भन्ने पनि हामीले सुनेका छौँ। त्यसपछि अब वास्तवमा भन्ने हो भने ठकुरीको छोरी अलिकति लाभिस सफिस्टिकेटेड लाइफस्टाइल अनि सपिङ बढी गर्नुपर्ने, रामकृष्ण ढकालको आम्दानी त्यो अनुसार थिएन, घाँटी हेरेर हाड निल्नुपर्ने, अरूले हात्ती चढ्यो भन्दैमा धुरी चढ्नु नहुने स्थिति थियो रामकृष्ण ढकालको, तर त्यस्तो भएन। अनि त्यसपछि उहाँहरू यस्तो भनिन्छ कि करिश्मा मानन्धर र निलम ढकाल शाह यदि सपिङमा 3 बजेतिर जानुभयो भने चाहिँ दिनभरि सपिङ सिद्ध्याएर कुनै होटलमा बसेर भोलिपल्ट बिहान फेरि सपिङमा जानुहुन्थ्यो अरे के। त्यस्तो सोख अब कसरी धान्न सकिन्छ? आर्थिक अवस्था त त्यही छ, कुबेरको ढुकुटी त होइन, गाएर कमाएर गर्नुपर्ने, तैपनि पैसा सिद्धिएको थिएन। अनि तपाईँले पनि हल्ला सुन्नुभएको छ, यो गसिप प्रोपोगान्डा, यो पब्लिसिटी स्टन्ट पनि हुनसक्छ भनेर तपाईँले यसलाई हेर्नुहोला। रामकृष्ण ढकालको परम सुन्दरी पत्नीमाथि पूर्व युवराज पारसले गिद्ध दृष्टि गाडेको र त्यसको कारण रामकृष्णमाथि एट्याक नै भएको अथवा ठुलो बवन्डर मचिएको भन्ने हल्ला पनि आयो। मैले चाहिँ त्यसलाई चिया कपमा तुफान वा एक हिसाबले भन्दाखेरि गोएबल्सको स्याल हुइयाँ भनेर चित्त बुझाएको छु। यद्यपि धेरै खुनखुत्रो नगरौँ, अरूको सम्बन्धको छिद्रान्वेषण पनि नगरौँ। अब हेर्नुहोस्, गर्दै जाँदा गर्दै जाँदा रामकृष्ण ढकाल एउटा धरापमा पर्नुभयो। पछिल्लो समय सबैभन्दा ठुलो तनाव र टेन्सनको विषय के भयो भने रामकृष्ण ढकाललाई लाजिमपाटको घरमा चित्त बुझेन, एउटा बङ्गला चाहियो। अनि भैँसेपाटीमा एकदम ठुलो कम्पाउन्ड सहितको बङ्गला किन्न त उहाँसँग पैसा पर्याप्त थिएन। लालीगुराँस सहकारीसँग उहाँले ऋण लिनुभयो, झन्डै 1.5 करोड ऋण लिनुभयो, बाँकी पैसा त्यहाँ लगाउनु भयो। अब आजको स्थिति हेर्नुहोस्, म धेरै भन्न चाहन्न। 20 वर्ष अगाडि फ्याङ्लो झोला बोकेर चप्पल लगाएर नमस्ते सुपर मार्केटको जागिरे हुन आएका, सायद एसएलसी भन्दा बढी पढेको पनि छैनन् होला, शङ्कर सुरेन्द्र भण्डारी, कुन्नी के हुन्छ अर्का सुरेन्द्र भण्डारी पनि त्यही तालको त्यही ड्याङको मुला छन्।
यी सुरेन्द्र भण्डारी आज अरबौं खरबौंमा खेल्ने भएका छन्, धेरैको सम्पत्ति कराप झाप बनाएको आरोप पनि उनीमाथि लागेको छ। रामकृष्ण ढकालजीलाई पनि ऋण लिन उक्साइसकेपछि त्यो ऋण लिए, अब सहकारीमा ब्याज टाइममा बुझाएन भने ब्याजको स्याज स्याजको प्याज हुन्छ। श्यामलाल शाहले पनि त्यसै गरी शोषण गरे, त्योभन्दा पनि चर्को चक्रवर्ती ब्याजले गर्दा रामकृष्ण ढकालको श्री सम्पत्ति स्वभाव हो, ब्याङ्कले लिलाम गर्यो। लिलाम मात्रै गरेर अहिले 5 करोड रुपियाँ तिर्नुपर्ने भनेर एउटा वाहियात किसिमको नोटिस निकालेर वास्तवमा एउटा ठुलो आर्थिक रूपमा आतङ्क मचाएको छ। रामकृष्ण ढकालले पत्रकार सम्मेलनमा तिनवटा कुरा भनेको तपाईँले याद गर्नुपर्छ। एउटा, मेरो पत्नी यति शोकमा डुबिन् निलम, पटक पटक आत्महत्याको कोसिस गरिन्, उनी डिप्रेसनमा गइन् भनेर भनेका छन्। म खुदै डिप्रेसनमा जाने स्थिति आयो, गुहार गुहार भनेर उनले त्यो शब्द नभने पनि त्यस भाव प्रकट गरेका छन् त्यस्तो खालको। र रामकृष्ण ढकालजीको सम्बन्ध धरापमा परेको भन्ने हामीले सुनेका थियौँ। म पनि वास्तवमा उहाँ जस्तो कलाकार, उहाँ जस्तो राष्ट्रको गहना, वास्तवमा यो इतिहासले रामकृष्ण ढकाललाई कहिले पनि भुल्न सक्दैन। त्यति विशिष्ट महान गायकको जिन्दगी सुमधुर हुनुपर्छ, उहाँको दाम्पत्य जीवन टुट्नु हुँदैन, उहाँलाई रेस्क्यु गर्नुपर्छ। अहिले उहाँसँग न महल छ, मैले सुन्छु, न कार छ। उहाँ घर न घाटको, यता न उता मुलाबारी भित्ताको भएको त भन्दिनँ, किनभने हात्ती दुब्लाएर छुचुन्द्रो हुँदैन, छुचुन्द्रो मोटाएर हात्ती हुँदैन, काँस बढेर बाँस हुँदैन, बाँस घटेर काँस हुँदैन। रामकृष्ण ढकाल भनेको रामकृष्ण ढकाल हो। नेपाली सङ्गीतको क्षेत्रमा रामकृष्ण ढकालको एउटा छुट्टै किसिमको इमेज छ, पहिचान छ। म भन्न चाहन्छु रामकृष्णजी र निलमजी दुईटा कुरा भुल्नु हुँदैन। निलमजीले पनि त्यो विवाहलाई सम्झौताको रूपमा होइन, प्रेमको रूपमा बुझ्नु पर्थ्यो। रामकृष्णजीले पनि आफ्नो वर्ग भुल्नु हुँदैन थियो। वर्गीय चेतना अवश्य पनि हुन्छ भन्ने कुरा भुल्नु हुँदैन, किनभने आज पश्चिमतिरको ठकुरीहरू पनि राजा भनेको सुन्न चाहन्छन् रे क्या। उनीहरू गरिब दुखी भए पनि त्यस्तो खालको उनीहरूको एउटा फ्युडल एटिच्युड हुन्छ। त्यसकारणले रामकृष्णजी एउटा पृष्ठभूमिबाट आउनुभयो, निलमजी अर्को पृष्ठभूमिबाट, बिचमा आर्थिक तनाव थपियो। यस्तो बेलामा रामकृष्णजीलाई तपाईँले साथ दिनु पर्थ्यो, निलमजी तपाईँहरूको यो जोडी अगाडि बढ्नु पर्थ्यो। दुःखमा दिएको साथ नै अमूल्य साथ हो। हुन त उहाँहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ। डिभोर्स गर्दाखेरि हामीले सबैतिरबाट बुझ्यौँ। रामकृष्णजीसँग म टेलिफोन गरेर पनि थप बुझ्नेछु, मैले उहाँका इष्टमित्र छरछिमेकीसँग पनि कुरा बुझेको छु। छोरी रानी, तिनको भविष्य के होला, कहिलेकाहीँ म सोचेर आज पनि सोच्दा म ताजुब हुन्छु। रानी रामकृष्ण होइन आमासँग बस्ने सहमति भएछ। रामकृष्णजीसँग त अब के छ र सम्पत्ति, के दिन सक्नुहुन्छ र? पुनर्मुसीको भव फेरि पनि उहाँ सडकमै आउनुभयो भनेर त म भन्दिनँ, तर उहाँको हालत पतला छ, चौपट छ। अब उहाँ पारिवारिक रूपमा पनि एक्लो हुनुभएको छ। भोलि अर्को विवाहबारी दुवैको होला नहोला, निलमले पनि नयाँ वर छान्लिन् नछान्लिन्, रामकृष्णजीले नयाँ दुलै भित्राउनुहुन्छ हुन्न, त्यो उहाँहरूको प्राइभेट कन्सर्न हो, हामीले यसमा मेनिपुलेसन गर्नु छैन। तर त्यो परिवार टुट्दाखेरि रानीको हालत के होला? उनी पनि गायनमा आए कि निलम पनि मोडलिङमा लाए कि, त्यो परिवार एउटा सभ्य भव्य गरिमामय अगाडि बढिरहेको परिवार, तर अचानक दुर्घटनामा परेको छ, एक्सिडेन्टमा परेको छ। यो घटनाबाट पाठ सिक्नुपर्छ। रामकृष्णजी तपाईँ धैर्य धारण गर्नुहोस्, निलमजी तपाईँले पनि होस सम्हाल्नुहोस्। तपाईँले यस्तो बेला निलमजीले रामकृष्णजीलाई साथ दिनुपर्थ्यो। जब सङ्कट हुन्छ नि, सङ्कटमा मान्छेको परीक्षा हुन्छ, सङ्कटको आगोले खार र सुनलाई थप निखार ल्याउँछ भन्ने कुरा हामीले बुझेका छौँ। अनिकालमा बिउ जोगाउनु, हुलमुला जिउ जोगाउनु भन्छन्। निलमजी तपाईँले साथ दिनुपर्थ्यो, किन दिनु भएन त्यो तपाईँको निजी मामिला हो। रामकृष्ण ढकालजी तपाईँ नआत्तिनुहोस्। सुखमा ताईको फुरला जस्तो उत्पात फुरुक फुरुक गरेर मात्तिने, दुःखमा मरिच जस्तो चाउरिने संस्कार सायद तपाईँको छैन। तपाईँले धैर्य धारण गर्नुहोस्। तपाईँसँग हामी सबै छौँ। नेपालीहरू तपाईँलाई हातमा हात काँधमा काँध दिन्छन्, तपाईँको सुख दुःखमा सहभागी हुन्छन्, तपाईँलाई मद्दत गर्छन्। तपाईँ भनेको होस सम्हाल्नुपर्ने, आफूलाई नियन्त्रण गर्नुपर्ने, तपाईँ सङ्गीतको निम्ति जन्मिएको हो, तपाईँको भविष्य उज्यालो हुनुपर्छ। म यही भन्न चाहन्छु रामकृष्णजीलाई।
जस्तो पुण्यजी उहाँले थुप्रै गीतहरू गाउनुभएको छ, प्राय निराशाजनक गीतहरू नै छन्। जस्तो ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छलगर्यो मायाले भन्ने एउटा गीत छ होइन। त्यो गीतले साँच्चीकै अहिले रामकृष्ण ढकालको जीवनसँग मेल खाएको हो है।
अब हेर्नुहोस्, कहिलेकाहीँ जीवनमा अनौठा अनौठा घटनाहरू घट्छन्। तपाईँले एउटा गीत सायद नोटिस गर्नुभएको छ कि छैन, ग्लुमी सन्डे भन्ने गीतले कैयौँ मान्छेको आत्महत्या गराएको भन्ने कुरा तपाईँलाई थाहा होला। त्यस्ता उदास सङ्घहरू, ग्लुमी सन्डे टाइपका सङ्घहरू पनि कतिपय बेला त ब्यान पनि गरिएको इतिहास तपाईँलाई थाहा छ। दर्जनौँ मान्छेले आत्महत्या गरे। अनि रामकृष्ण ढकालजीको त्यस्ता खालका सेन्टिमेन्टल सङ वास्तवमा सुन्दाखेरि भावुक मान्छेहरूको आँखा रसाउने गर्छ। नारायण गोपालको दोस्रो संस्करण पनि कतिपयले भनेका छन् उहाँलाई। त्यस कारणले गर्दाखेरि नारायण गोपाल आफैमा त भावुक स्वभावको हुनुहुन्न थियो। हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने तपाईँले अहिले बोलेका बोलीहरू त्यो भविष्यवाणी साबित हुन सक्छन्। कुनै गीतकारको दिमागमा आएको कुरा पछि साकार हुन सक्छ, उहाँकै जीवनको लागि लेखिएको जस्तो हुन सक्छ। टाइटेनिक जहाज दुर्घटना सम्बन्धी उपन्यास त्योभन्दा 10 वर्ष अगाडि लेखिएको कुरा इतिहासमा पुष्टि भएको छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा संयोग भनौँ अथवा यसो भनौँ, रामकृष्ण ढकालजीले जति पनि गीत गाउनुभएको छ, अब तपाईँले सुनिरहनु भएको छ, अब उहाँका गीतहरूको म के वर्णन गरौँ। म त बाथरुम सिङ्गर हुन पनि अयोग्य मान्छे, मेरो स्वर राम्रो छैन। तर रामकृष्ण ढकालजी नेपाली सङ्गीत आकाशको एउटा सुपरस्टार व्यक्तित्व हो। म भन्छु रामकृष्ण ढकालजीलाई प्रोत्साहित गरौँ, उहाँलाई अगाडि बढाउनको निम्ति हौसला दिउँ, म यही भन्न चाहन्छु।
जस्तो लालीगुराँस सहकारीको विवाद पनि आएको थियो र रामकृष्ण ढकालले जुन आफ्नो कुरा राख्नुभएको थियो, कतै न कतै यो डिभोर्स हुनुमा उहाँहरूको आर्थिक अवस्था नै मुख्य पाटो हो जस्तो लाग्यो।
मैले यस बेला अर्को गीत पनि सम्झेँ, सायद यो कुनै फिल्ममा प्रयोग गरिएको छ, जोडी ढुकुर एकै साथ नहुँदा डाँडा काँडा रसायो म रुँदा भन्ने गीत रामकृष्ण ढकालजीले गाउनुभएको छ। ठ्याक्कै हेर्नुहोस् त कस्तो मिलेको, यो जोडी ढुकुर किन छुट्टिएको होला, यो चखेवा जोडी किन छुट्टिएको होला, म त सोच्दा पनि बडो भावुक हुन्छु। अनि हो, लालीगुराँस सहकारीको त्यो खालको चलखेलको कारण, आर्थिक ठगीको कारण धेरैको जिन्दगी बर्बाद भएको छ, कतिको आत्महत्या भएको छ, कतिको सम्पत्ति समाप्त भएको छ, घर नघाटका भएका छन् मान्छेहरू। हेर्नुहोस्, अहिले पत्रकार सम्मेलन पनि गरिरहेका छन्, समथिङ के पुरी भन्नेको त 16-17 रोपनी नै कराब ज्याप बनाएको रहेछ। त्यस कारणले गर्दाखेरि यो पापले भतभती पोल्नेछ। म सम्बन्धित सरकारवाला निकायलाई दुधको दुध पानीको पानी छुट्याउने गरी कुरा के हो, त्यो लालीगुराँस सहकारीको धेरै रेकर्ड र ट्र्याक रेकर्ड र हिस्ट्री अध्ययन गर्नु पर्यो। रामकृष्ण ढकालजीको जीवनमा अहिले डिभोर्सको जुन खालको वियोगान्त पटकथा लेखियो, त्यसको पछाडि कतै न कतै लालीगुराँस सहकारी जस्ता महारथ, यो ठगीको दुनियाँको महारथ हासिल गरेको मान्छेलाई के भनिन्छ? नटवरलाल। नटवरलाल सहकारीको पनि भूमिका छ कि छैन एकचोटि विश्लेषण गर्नु जरुरी छ। यसको विषयमा पनि इन्टरप्रिटेसन गरौँ।
जस्तो प्रायः जस्तो नेपाली सेलिब्रेटीहरूदेखि लिएर अब बाहिरको सेलिब्रेटीहरूको पनि यो सम्बन्ध खासै टिक्दैन। जस्तो नेपालकै कुरा गरौँ, मनोज गजुरेलको टिकेन, अन्जु पन्तको टिकेन, अहिले आएर अब रामकृष्ण ढकालको पनि त्यस्तै भयो होइन। यसको पछाडि खासमा के हुन्छ, उहाँहरू बिचको यो अविश्वास हो कि अथवा एकले अर्कालाई बुझ्न नसक्दा हुन्छ कि अथवा सेलिब्रेटीको लाइफ छुट्टै किसिमको हुने भएकाले के मिसअन्डरस्ट्यान्डिङ हो कि के हो, तपाईँले के बुझ्नु भएको छ?
तपाईँले भनेको प्रश्नमा उत्तरहरू लुकेका छन्। तपाईँले ठिकै भन्नुभयो, यी अनगिन्ती कारणहरू छन्। कतिको के हुन्छ भने अब श्रीमतीलाई के हुन्छ भने म घरको गृहिणी भएर मात्रै बसौँ, ऊ चाहिँ एकदमै टप हुने, म चाहिँ पछाडि पर्ने भन्ने भावनाले काम गरेको हुनसक्छ। त्यसै गरी अर्को के हुनसक्छ भने मैले तपाईँलाई भनौँ, जस्तो सेलिब्रेटीहरूको जीवन अलिकति रङ्गीन हुन्छ, उनीहरू मस्तिष्कबाट चल्छन् होइन, हृदयबाट चल्छन्, मस्तिष्कबाट होइन। अनि हृदयबाट चल्ने मान्छेहरू भावुकतामा छिटो छिटो निर्णय लिन्छन्, मन पनि अचानक पराउँछन्, सात जुनी सँगै बाँच्ने कसम पनि खान्छन्, जुन तारा खसाल्ने बाचाबन्धन क्रिया पनि खान्छन्, देउरालीका सबै मानेहरू पनि मनाउँछन्, अनि त्यसपछि 33 कोटी देवता भाग्न पनि पछि पर्दैनन्। विवाहपछि ठ्याक्कै त्यस्तो स्थिति हुँदैन। त्यसकारण उनीहरू प्र्याक्टिकल कम बढी इमोसनल हुन्छन्, यो कुरा पनि सत्य हो। अनि अर्को कुरा के हो भने जब मान्छे रङ्गीन सम्बन्धमा भित्रभित्रै बहकिन्छ त्यसपछि यी खालका समस्याहरू पनि आउँछन्। अनि सेलिब्रेटीहरूको लाइफमा उतार चढाव हुन्छ, कहिले उनीहरू सगरमाथा, सफलताको सगरमाथामा झन्डा लहराउँछन्, कहिले तल खुर्मुरिन्छन्। त्यस्तो बेलामा उनीहरूको जीवनमा उतार चढाव हुन्छ। हिजो त्यस्तो वैभव उच्च जीवन देखेको श्रीमती छोराछोरी आज फेरि त्यो दुःखको समुद्रमा हेलिँदाखेरि उनीहरूलाई खपिन सक्नुको कष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि ती उतार चढावहरू देखिएका छन्। हाई प्रोफाइल जोडी, अब जस्तो एन्जेलिना जोली र ब्राड पिटको सम्बन्ध बिग्रिएला भन्ने कसैले सोचेको थियो? अनि म तपाईँलाई अर्को कुरा भन्छु, ऋतिक रोशन र सुजैनको सम्बन्ध कसरी भाँचियो, भुवन केसी र उनको दुई तीनवटा डिभोर्स नै भइसकेको छ श्रीमतीसँग। सुस्मिताजीको पछिल्लो समयलाई पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यी यावत कारणहरू छन्। कसैको जीवनमा थर्ड पर्सन आउनु, कसैको जीवनमा आर्थिक उतार चढाव हुनु, कसैको जीवनमा अब एरोगेन्सी देखाउनु, म ठुलो भएँ, बडो भएँ, म बडा, अब मलाई धर्रा चढेर हेर्नुपर्छ भन्ने भावना पनि पैदा हुनसक्छ। कसैलाई लघुतावास हुनसक्छ, जस्तो मिना ढकाललाई एक हिसाबले लघुतावास भएको, मनोज त्यति हाइटमा पुगेको, म पनि केही हो भनेर उहाँले गीत गाइरहनु भएको छ, देखिहाल्नु भएको छ। उहाँको गीतको कम्प्लिमेन्ट कस्तो आएको छ मैले भनिरहनु पर्दैन, उहाँलाई पनि सेलिब्रेटी हुने रहर जागेको छ। त्यस कारणले गर्दाखेरि गलत घोडामा दाउ लगाउँदा पनि कहिलेकाहीँ बाजी हारिन्छ। यो कुरा हेक्का राख्नुपर्छ, फुकी फुकी पाइला चाल्नुपर्छ, व्यवहारिक हुनुपर्छ।
ओके पुण्यजी, हामी कार्यक्रमको अन्तमा छौँ र अन्तमा जस्तो तपाईँले रामकृष्ण ढकाललाई अझै नजिकबाट चिन्नुभएको छ, उहाँसँग तपाईँको चिनजान पनि छ, त्यो हिसाबले गर्दाखेरि रामकृष्ण ढकाल चाहिँ तपाईँको नजरमा कस्तो व्यक्ति हो?
रामकृष्ण ढकाललाई एउटा कुरा भलिभाँति थाहा थियो। सुकरातको एउटा भनाइ छ, विश्वप्रसिद्ध दार्शनिक सुकरात, तिमी विवाह अवश्य गर, यदि असल पत्नी पायो भने तिम्रो जीवन सुखमय हुन्छ, खराब पत्नी भयो भने म जस्तै दार्शनिक हुन्छौ भनेर भनेका थिए उनले। किनभने तपाईँलाई थाहा छ सुकरातको पत्नी कति मुखाले कुरौटे, कति दुष्ट क्रूर थिइन् भन्ने कुरा तपाईँलाई थाहा छ। त्यसैको कारण सुकरात फिलोसफर बनेको कुरा पनि इतिहासमा स्पष्ट भएको छ। अब रामकृष्ण ढकालजी चाहिँ मेरो अनुमानमा उहाँ महत्त्वाकांक्षी व्यक्तित्व हुँदै हो, महत्त्वाकांक्षी भएकै हुनाले उहाँ यो हाइटमा पनि पुगेको हो। उहाँ व्यवहारिक रूपमा असल मान्छे हो, मैले बुझेको। उहाँ मनमा आएको कुरा फ्याट्टै भनिदिनुहुन्छ, कतिपयले त्यसलाई एटिच्युड पनि भन्लान्। म चाहिँ उहाँलाई सफा मनको व्यक्तिको रूपमा हेर्छु, निर्दोष मान्छे हो, सङ्घर्ष गरेर आएको, 52 ठक्कर 53 घुस्सा खाँदै 3 त्रिलोक 14 भुवनका सबै अनुभवहरू पनि लिनुभएको छ, देश विदेशमा घुम्नु भएको छ। अब अलिकति उहाँलाई म बढी पढेको भए हुन्थ्यो भन्ने एउटा खालको फिलिङ्स, त्यो इन्फेरिटी कम्प्लेक्स थियो कि थिएन त्यो मलाई थाहा छैन। अर्को कुरा चाहिँ के भने उहाँको जीवन स्टाइल पछिल्लो समय अलि शौखिन खालको, अलि यो एरिस्टोक्रेटिक, यो सम्भ्रान्त वर्गको जस्तो भएको थियो। मलाई त्यो कुरा चाहिँ कता कता खड्किएको थियो, किनभने बजारमा नयाँ गाडी आउन साथ उहाँले चढ्नुपर्ने, त्यो भनेको त विनोद चौधरी वा राजेन्द्र खेतानलाई पनि कहिलेकाहीँ त्यो कुरा धान्न मुस्किल हुन्छ। अनि अरूले हात्ती चढ्यो भने आफू धुरी चढ्नु हुँदैन, घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने कुरो पनि उहाँले हेक्का राख्नु पर्थ्यो। र उहाँभन्दा उहाँको पत्नी अति महत्त्वाकांक्षी, आर्थिक रूपमा अलिकति शौखिन, व्यवहारिक रूपमा शौखिन पनि भन्ने कुरा आएको छ। व्यक्तिगत रूपमा रामकृष्ण ढकालजी त अति प्रतिभाशाली गायक हो र जीवनमा गीतै गाउनको निम्ति जन्मिएको मानिसको नाम हो रामकृष्ण ढकाल।
Okay, thank you so much पुण्यजी, यो समसामयिक विषयमा आफ्नो विचार राख्नुभयो, यो अमूल्य टाइम हामीलाई दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अन्तमा के छ तपाईँको भन्नुभयो?
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले रामकृष्ण ढकालजी आलो पीडामा हुनुहुन्छ, उहाँको घाउमा हामीले कोट्याउनु हुँदैन। कुनै दिन रामकृष्ण ढकालजीसँग बसेर हामी बातचित गरौँला, सँगै डिबेट पनि गरौँला। म रामकृष्णजीलाई भन्छु, यो तपाईँको परीक्षाको घडी हो रामकृष्णजी। बिहान जब कुखुरा बास्ने बेला हुन्छ, सबभन्दा रातको गाढा अँध्यारो त्यतिखेर हुन्छ। धैर्य धारण गर्नुहोस्, तपाईँले धैर्यता राख्नुभयो भने तपाईँ विजयी हुनुहुन्छ। तपाईँ लङ रेसको घोडा हो, म्याराथन धावक हो, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्ती हजार हात्ती रम्के बजार। पहिलोचोटि जीवनमा तपाईँको संसारमा कसैको डिभोर्स भएको थिएन, पहिलोचोटि तपाईँको भयो भन्ने कुरा होइन। नआत्तिनुहोस्, आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन। तपाईँले आफूलाई ठिङ्ग सती साल जस्तो उभ्याउनुपर्छ। तपाईँ गीत सङ्गीतको निम्ति जन्मिएको एउटा अमर गायक हो। तपाईँको भविष्य उज्जवल होस्, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। तपाईँको यो मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ पनि दुबो जस्तो मौलाउनुहोस्। तपाईँको यो धेरै असल मिडिया जसले यो कभरेज दिएको छ राति राति यतिखेर तपाईँ एकदमै एलर्ट भएर तपाईँ मेहनत गरेर म कहाँ आइदिनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्त रामकृष्णजीको जीवन, निलमजीको जीवन पनि सुखमय रहोस्, म यही भन्न चाहन्छु। नमस्कार।